आजको यो सामग्री पाठ्यक्रम विकास केन्द्रद्वारा तयार पारिएको सामाजिक अध्ययन पाठ्यक्रम 2082 का मुख्य अंशहरू हुन्। यसले विद्यार्थीहरूमा असल नागरिक बन्ने गुणहरूको विकास गर्ने मुख्य लक्ष्य राखेको छ, जस अन्तर्गत सकारात्मक आचरण, अनुशासन र सहकार्य जस्ता पक्षहरू मुख्य रूपमा पर्दछन्। पाठ्यक्रममा विषय क्षेत्र, सिकाइ उपलब्धि, विस्तृत विषयवस्तुहरूको साथसाथै शिक्षण सहजीकरणका विधिहरू र मूल्याङ्कन प्रक्रियाहरूको पनि स्पष्ट विवरण उल्लेख गरिएको छ, दिइएको छ। समाज, विकास, मूल्य मान्यता, नागरिक चेतना, पृथ्वी, आर्थिक क्रियाकलाप, इतिहास, अन्तर्राष्ट्रिय सम्बन्ध र जनसङ्ख्या व्यवस्थापन जस्ता विभिन्न खण्डहरू यो पाठ्यक्रममा समेटिएका छन्। यो पाठ्यक्रम सामाजिक विज्ञान, इतिहास, भूगोल, अर्थशास्त्र, राजनीतिशास्त्र, जनसङ्ख्या शिक्षा, समाजशास्त्र, मानवशास्त्र र नीतिशास्त्र लगायतका विभिन्न विषय क्षेत्रहरूलाई समावेश गरी एकीकृत रूपमा तयार पारिएको छ। यो पाठ्यक्रम मुख्यतया निम्न 10वटा विषय क्षेत्र अन्तर्गतका विषयवस्तुहरू समेटेका छन्, जुन मुख्य यी 10वटा विषय क्षेत्रहरू क्रमशः म यहाँहरूलाई प्रस्तुत गर्नेछु। पहिलो, हामी र हाम्रो समाज विषय क्षेत्र रहेको छ। यस अन्तर्गत समाज, सामाजिक विविधता र जीवन पद्धतिसँग सम्बन्धित विषयवस्तुहरू यो विषय क्षेत्रमा समेटिएका छन्। दोस्रोमा रहेको छ विकासका पूर्वाधार। यो विषय क्षेत्र अन्तर्गत दिगो विकास, मानव संसाधन विकास, ऊर्जा र परम्परागत ज्ञान, सिप तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरू समावेश भएका छन्। तेस्रोमा हाम्रा मूल्य मान्यताहरू रहेको छ, जस अन्तर्गत मौलिक सामाजिक परम्पराहरू, नैतिक मूल्य मान्यता, कला, राष्ट्रिय विभूति र उहाँहरूको योगदानबाट प्रेरणा लिने कुराहरू, अपाङ्गता आदिसँग सम्बन्धित विषयवस्तुहरू तेस्रो विषय क्षेत्र अन्तर्गत, जसमा हाम्रा मूल्य मान्यता अन्तर्गत मुख्य विषयवस्तुहरू रहेका छन्। चौथोमा सामाजिक सुधार रहेको छ। यस विषय क्षेत्र अन्तर्गत साइबर अपराध, मानव बेचबिखन, सामाजिक विभेद, असमानता, घरेलु हिंसा र सामाजिक सङ्घ संस्थाहरूको भूमिका जस्ता विषय क्षेत्रहरू, विषयवस्तुहरू यो विषय क्षेत्र अन्तर्गत अथवा चौथो विषय क्षेत्र सामाजिक सुधार अन्तर्गत समावेश भएका मुख्य विषयहरू हुन्। पाँचौँमा नागरिक चेतना रहेको छ। यस अन्तर्गत शासकीय स्वरूप र कानुनी राज्यसँग सम्बन्धित विषयवस्तुहरू मुख्य रूपमा समेटिएका छन्। छैटौँ विषय क्षेत्रको रूपमा रहेको छ हाम्रो पृथ्वी। यस अन्तर्गत अक्षांश र देशान्तरको आधारमा समयको निर्धारण, जलवायु परिवर्तन, यसको असर, न्यूनीकरण र प्रभाव, नक्सा कार्य तथा प्राकृतिक र गैर प्राकृतिक विपदसँग सम्बन्धित विषयवस्तुहरू हाम्रो पृथ्वी अथवा छैटौँ विषय क्षेत्र अन्तर्गत रहेका छन्। सातौँमा आर्थिक क्रियाकलाप रहेको छ। यो विषय क्षेत्र अन्तर्गत मुख्य गरेर कृषि, उद्योग, व्यापार, पर्यटन, बिमा क्षेत्र, सहकारी, स्वरोजगार र उद्यमशीलतासँग सम्बन्धित विषयवस्तुहरू आर्थिक क्रियाकलाप विषय क्षेत्रमा समावेश भएका छन्। यस्तै आठौँमा रहेको छ हाम्रो विगत। यस विषय क्षेत्रमा ऐतिहासिक स्रोतहरू, विक्रम सम्वत 2007 सालपछिका सामाजिक र आर्थिक उपलब्धिहरू के के हुन्, ग्रिस र रोमको सभ्यता र पुनर्जागरणसँग सम्बन्धित विषयवस्तुहरू हाम्रो विगत आठौँ नम्बरको विषय क्षेत्र अन्तर्गत समावेश भएका समेटिएका विषयवस्तुहरू हुन्। यसैगरी नौमा रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोग। यो विषय क्षेत्र अन्तर्गत परराष्ट्र नीतिका आधारहरू, बिमस्टेक र संयुक्त राष्ट्र सङ्घसँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएका छन् भने दशौं नम्बरमा रहेको विषय क्षेत्र हो जनसङ्ख्या व्यवस्थापन। यस अन्तर्गत जनसाङ्ख्यिकी र गुणस्तरीय जीवनसँग सम्बन्धित विषयवस्तुहरू समावेश गरिएका छन्। यसरी माध्यमिक तह कक्षा ९-१० को सामाजिक अध्ययन विषयको पाठ्यक्रममा यी 10वटा विषय क्षेत्रहरू उल्लेख गरिएका छन्। यो पाठ्यक्रममा समसामयिक घटनाहरू र गतिविधिहरूलाई पनि सान्दर्भिक विषय क्षेत्रमा नै समायोजन गरेर सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्न सकिने व्यवस्था पनि मिलाइएको छ।
साथै माध्यमिक तहको सामाजिक अध्ययनको अध्ययन पुरा गरिसकेपछि विद्यार्थीहरूमा समाजको अवधारणा, दिगो विकासको रचनात्मक प्रयोग, नैतिक मूल्य र मान्यता, राष्ट्रिय विभूतिप्रतिको सम्मान, विभेद र हिंसाको पहिचान तथा सुधारका उपायहरूको खोजी, शासकीय स्वरूपको बोध, विपद न्यूनीकरणमा सहभागिता, आर्थिक क्रियाकलापको पहिचान र स्वरोजगारको खोजी, विगतका उपलब्धिहरूको विश्लेषण, अन्तर्राष्ट्रिय सम्बन्धको अवस्थाको पहिचान र गुणस्तरीय जीवनका लागि पारिवारिक योजना निर्माण लगायतका 10वटा तहगत सक्षमता हासिल गर्ने अपेक्षा राखिएको छ। यी 10वटा तहगत सक्षमता जुन पाठ्यक्रमले उल्लेख गरिएको छ, यसलाई बुँदागत रूपमा हामी यसरी उल्लेख गर्न सक्छौँ। पहिलोमा रहेको छ समाजको अवधारणा तथा वर्गीकरणको बोध, विविधताको सम्मान र सामाजिकीकरणको अभ्यास, यो पहिलो सक्षमताको रूपमा रहेको छ। भने दोस्रोमा रहेको छ दिगो विकास र मानव संसाधनलाई परम्परागत ज्ञान र सिप एवं प्रविधिसँग अन्तर्सम्बन्धित गरी सृजनशील प्रयोग। तेस्रोमा रहेको छ मौलिक सामाजिक नैतिक मूल्य मान्यता, कला, राष्ट्रिय विभूति, असहाय तथा अपाङ्गलाई सम्मानपूर्ण व्यवहार प्रदर्शन। चौथोमा रहेको छ मानव तथा सूचना प्रविधिजन्य विभेद, असमानता एवं हिंसा पहिचान र सुधारका उपायहरूको खोजी र अवलम्बन चौथो सक्षमताको रूपमा रहेको छ भने पाँचौं सक्षमताको रूपमा शासकीय स्वरूप, कानुनी राज्यका लागि नागरिक र सरकारको भूमिका तथा कर्तव्य बोध र पालना, यो पाँचौं नम्बरको सक्षमता रहेको छ। भने छैटौंमा नेपाल र विश्वको हावापानीको अवस्था बोध तथा विपद र जोखिम न्यूनीकरणमा सहभागिता एवं नक्सा कार्य रहेको छ भने सातौं नम्बरको सक्षमतामा स्वरोजगार र उद्यमशीलतासँग सम्बन्धित आर्थिक स्रोत, साधन र क्रियाकलापको पहिचान, सम्भावनाको खोज र प्रयोग रहेको छ। भने आठौंमा नेपालको सामाजिक आर्थिक उपलब्धि तथा मानव सभ्यता र पुनर्जागरणले मानव जीवनमा पारेको प्रभावको विश्लेषण आठौं नम्बरको सक्षमता रहेको छ भने नवौंमा नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र सहयोगको अवस्था, पहिचान तथा प्रस्तुति रहेको छ भने दशौं नम्बरको सक्षमतामा नेपालको जनसङ्ख्याको बनोट र वितरणको प्रभाव एवं गुणस्तरीय जीवनका लागि पारिवारिक योजनाको निर्माण र प्रयोग, यो दशौं नम्बरको तहगत सक्षमताको रूपमा यो पाठ्यक्रमले अथवा सामाजिक अध्ययन माध्यमिक तहको सामाजिक अध्ययन विषयको कक्षा 9 र 10 पाठ्यक्रमले अपेक्षा गरेका 10वटा तहगत सक्षमताहरू यी रहेका छन्।